महिलाले शिक्षा चाहिँ दिनुपर्छ, तर उसको शिक्षा चाहिँ सबै पुरुष केन्द्रित हुनुपर्छ। उसको शिक्षाले चाहिँ पुरुषको सेवा गर्नुपर्छ अथवा उसलाई कसरी श्रीमती बन्ने र कसरी आमा बन्ने भन्ने ट्रेनिङ दिनुपर्छ, होइन। रुसोको यस्तो खालको धारणाहरू छ, त्यसले चाहिँ समाजमा एकदमै गहिरो खालको प्रभाव पारेको छ। त्यसै गरेर लिएर पौराणिक साहित्य, होइन, धर्मग्रन्थ, होइन, त्यसले महिलाहरूलाई एक प्रकारले परिभाषित गरेको छ, जसले चाहिँ मिथले चाहिँ हाम्रो समाजमा शासन गरे जस्तो लाग्छ कि मलाई, होइन। पौराणिक साहित्यमा चाहिँ जस्तै उर्वशीहरू निर्माण गरेर, होइन, एकदम यौन केन्द्रित, होइन, शारीरिक सुन्दर भनेर जुन खालको भाष्यहरू निर्माण भएको छ, त्यसलाई चिर्ने खालको, होइन, ती भाष्यहरूलाई चाहिँ खण्डन गर्दै महिलाको कलमबाट महिला लेखकहरूले त्यसलाई चाहिँ अझ सशक्त तरिकाले, होइन, इतिहासलाई चाहिँ पुनर्लेखन गर्नुपर्छ, होइन। त्योतिर चाहिँ महिलाहरूका कलम चाहिँ निरन्तर सशक्त रूपमा अगाडि बढ्यो भने चाहिँ हामीले यो जुन समाजमा महिलाहरूलाई अस्वीकार गर्ने जुन मानकहरू छन् ती भनेका चाहिँ आजको आजै बनेका होइनन्, त्यो लामो समयदेखि निर्माण भएका हुन्।
भगवतीलाई कति सुते बत्ती चाहिन्छ, के के नैवेद्य चाहिन्छ, गणेशलाई कति सुते बत्ती चाहिन्छ र के के नैवेद्य चाहिन्छ तपाईँलाई थाहा छ? होइन। तपाईँलाई भने तपाईँको बुवालाई पनि थाहा छैन, तर तपाईँको आमालाई र दिदीबहिनीलाई, दाजुभाइलाई, भाउजूबुहारीलाई थाहा हुनुपर्ने किन? त्यो जिम्मेवारी त अलिकति पुरुषले घटाइदिन सक्थ्यो कि पितृसत्तात्मक मानसिकताले, मैले भन्न खोजेँ हो। अनि अर्को कुरो, हाम्रो सामाजिक संरचनामा के हुन्छ भने महिलाले त्यो घर व्यवहारका कुरामा बोल्न थाले, खबरदार हाम्रो कुरामा नबोल्ने, अर्काको घरको छोरी होइन। तर त्यति भनेर भनिन्छ, तर त्यो पितृ पनि, त्यो श्राद्ध गर्नुपर्ने पितृ पनि त्यही पुरुषको हो नि, महिलाको त होइन। ऊ त महिला अर्को गोत्रबाट आएकी छ। तर त्यो घरको पितृलाई के के मन पर्थ्यो, के के नैवेद्य चाहिन्छ, पुरुषले त बनाउँदैन, पुरुषलाई थाहा नै छैन, हो कि होइन? यही यस्ता जिम्मेवारी चाहिँ अलिकति घटाउन सकिन्छ। म मान्छु हाम्रा प्राकृतिक जिम्मेवारीहरू कसैले पनि घटाउन सक्दैन, यो सृष्टिले दिएको जिम्मेवारी हो। यसलाई कतिपय महिला, हामी अधिकांश महिलाहरूले यसलाई बोझ ठान्दैनौँ, बोझ त्यति बेला ठान्छौँ जबकि यो सबै जिम्मेवारी तेरै हो।
कहाँनिर आउँछ, यो आफैमा विभेद हुन्छ कि अथवा पहिचान हुन्छ कि, यसलाई हामीले सीमा चाहिँ कहाँ लाउने, यो प्रश्न चाहिँ म सुमिना, कवि सुमिनालाई।
प्रश्नको निम्ति धन्यवाद। उपस्थित तपाईँ सबैजनालाई म अभिवादन गर्छु। आयोजकलाई धन्यवाद। हिजो पनि म यो कार्यक्रममा चाहिँ केही सेसनहरूमा जोडिएको थिएँ, 3 बजे पछिको सेसनहरूमा। अडियन्सहरू चाहिँ सबैतिर त्यस्तै चार पाँचजना, चार पाँचजना जस्तो हुनुहुन्थ्यो। यहाँ चाहिँ एकैचोटि 3वटा सेसनहरू चलिरहेको रहेछ र त्यसको बावजुद पनि तपाईँहरू यहाँ सुन्न बस्नुभएको छ, धन्यवाद। म उत्तरतिर केन्द्रित हुन्छु। पहिचान र विभेदलाई हेर्दाखेरि जस्तै पहिचान भनेको चाहिँ मानव समाजले विकास क्रममा निर्माण गरेको उसको मौलिक, सांस्कृतिक, भाषिक, मनोवैज्ञानिक अवस्थिति हो भन्ने लाग्छ मलाई पहिचान भनेको। जस्तै उसको स्वत्व होइन, उसको को हुनुको मूल अथवा गुणतत्व, मौलिकता, त्यो चाहिँ पहिचान हो। र त्यही पहिचानकै आधारमा होइन कसैलाई चाहिँ विभेद गर्नु, एउटा अर्कोभन्दा केही रूपमा चाहिँ भिन्न हुन्छ होइन, उसको चाहिँ त्यो भिन्नताकै आधारमा असमान व्यवहार गर्नु, त्यो चाहिँ राज्य स्तरबाट, सामाजिक स्तरबाट र व्यक्तिगत स्तरबाट होइन, समान मान्छेहरूमा केही भिन्नताको रूपमा चाहिँ उसलाई असमान व्यवहार गर्नु, हेयको दृष्टिकोणले हेर्नु, त्यो चाहिँ विभेद हो। र यही कुरालाई म अलिकति जो उहाँलाई सोधेको उत्तरतर्फ पनि केन्द्रित हुन चाहन्छु। जस्तै महिला लेखक भन्नु आफैमा चाहिँ विभेद हो कि होइन, होइन, यो भनिराख्न आवश्यक छ कि छैन भन्दाखेरि चाहिँ कस्तो लाग्छ भने मलाई महिला भन्नु आफैमा विभेद चाहिँ होइन। कतिपय ठाउँमा चाहिँ म त्यो यस्तै सेसनहरूमा जोडिराखेको हुन्छु, यस्तै महिलाको कुराहरू गर्न बोलाइराख्नु भएको हुन्छ, त्यति बेला मसँगै आउनुभएको वक्ताहरूले, महिला वक्ताहरूले भनिराख्नुहुन्छ कि यो महिला चाहिँ किन भनिरह, होइन, यो महिला भन्न आवश्यक छ र भनेर भन्नुहुन्छ होइन। मलाई चाहिँ महिला भन्नु विभेद हो जस्तो लाग्दैन, तर त्यो महिलासँगै जुन भाष्यहरू जोडिएर आएका छन् होइन, जुन खालको न्यारेटिभहरू निर्माण गरिएको छ, महिला भनेको चाहिँ यस्तो हो होइन, महिला भनेको मान्छे त मान्छे नै हो, तर ऊ चाहिँ दोस्रो दर्जाको मान्छे हो अथवा ऊ चाहिँ अलिकति कमसल खालको मान्छे हो। अनि त्यस्तै लेखक पनि महिला भनेको, महिला लेखक भने त लेखक चाहिँ लेखक नै हो, तर त्यो चाहिँ पुरुष भने चाहिँ अब्बल लेखक हो होइन।
महिला भनेको चाहिँ अलिकति कमसल खालको लेखक हो भन्ने जुन न्यारेटिभ छ, जुन भाष्य निर्माण गरिएको छ, त्यो भाष्य चाहिँ समस्याग्रस्त हो। त्यसैले महिला भन्नु चाहिँ आफैमा समस्या होइन भन्ने मलाई लाग्छ।
अब हामीले तेस्रो वक्तालाई पनि प्रश्न सोध्नुपर्ने थियो। सरस्वती प्रतीक्षा हुनुहुन्थ्यो, उहाँ विशेष कारणवश उहाँको कुनै इमर्जेन्सी परेर आउनु भएन भन्ने हामीले जानकारी पायौँ। त्यसैले हामी यही सेरोफेरोमा हामीले यो बहसलाई अगाडि बढाउँछौँ। म फेरि पनि लीला म्यामतिर जान्छु। महिला लेखन समानता र स्वतन्त्रता भनिसकेपछि महिलाको लागि लेखनमा समानता र स्वतन्त्रताका अवरोध चाहिँ पुरुषवादी चिन्तन हो कि अथवा हाम्रो सामाजिक परिवेश हो कि, खासमा केले चाहिँ हामीलाई समानता र स्वतन्त्रतामा बाधा पुर्याइरहेको छ?
यो प्रश्नको उत्तर चाहिँ तपाईँले आफ्नै प्रश्नमै निहित गरेर दिइसक्नुभयो। हाम्रो पितृसत्तात्मक चिन्तन पनि हो, हाम्रो सामाजिक संरचना पनि हो, र अब अरू कुराहरू भनेको चाहिँ अब सबै त्यो व्याख्या गर्दै लाँदाखेरि मैले चाहिँ केही केही भेटेको छु। हुन त यो समानता र स्वतन्त्रता हाम्रो प्राकृतिक पारिवारिक जिम्मेवारी पनि हो, होइन? प्रकृतिले त हामीलाई अथाह जिम्मेवारी सुम्पेको छ। अरू कुराहरू मान्छेले दिने स्वतन्त्रता छोडिदिनुहोस्, प्रकृतिले दिने स्वतन्त्रता त मान्छेले तपाईँलाई उ गर्न सक्दैन, त्यसलाई त कम गरिदिन सक्दैन। त्यो कारणले गर्दा धेरै कुराहरू छन् महिला लेखनमा आउने कुराहरू। यो अब हाम्रो सामाजिक परिवेशमा त तपाईँलाई शिक्षाको पनि कुरा छ, होइन? सो अहिले मात्रै अलिकति ऊ भयो, मेरो पालासम्म छोरीले एसएलसी गरेपछि पुग्यो, अब यसले राम्रो केटा पाउँछ, उसको पहिचानको लागि, उसलाई आत्मनिर्भर गराउनको लागि शिक्षा दिने होइन, उसलाई राम्रो केटाको लागि अब एसएलसी दिएपछि अब बिहा गरिदिनुपर्छ भन्ने खालका कुराहरू थिए मेरो परिवेशमा। अहिले सहर बजारमा त्यति नहोला, गाउँमा हाम्रा गाउँहरूमा अझै पनि छन्। एउटा शिक्षाको कमी, एउटा हाम्रो पितृसत्तात्मक सोचको पनि कुरा आउँछ, हाम्रा प्राकृतिक जिम्मेवारीले। अब तपाईँलाई पुरुष स्वतन्त्र हुन्छ, प्राकृतिक जिम्मेवारी त एउटा महिला एउटा सन्तान सिर्जना गर्दा तपाईँलाई 8-9 वर्षसम्म त्यहाँ बाँधिएर बस्नुपर्छ, होइन?
तिनवटा बुँदा अफ गर्नु परेन। यो आएको यिनीहरूलाई लगायो भने दिनेछ। मान्छे तान्दैन उठिन्छ।
त्यसमाथि पनि हाम्रो सामाजिक परिवेशमा अब पश्चिमतिर अलिअलि हुँदै आएको होला, स्वतन्त्र हुँदै आएको होला, त्यो आफ्नो ठाउँमा छ। तर 2 वर्षसम्म त केही नभए पनि 2 वर्षसम्म त स्तनपान गराउनकै लागि भए पनि बाँधिएर बस्नुपर्छ। यी यस्ता कुराहरूले महिलालाई स्वतन्त्रता भन्ने कुरा त म अहिले त्यति गर्दिनँ, किनभने त्यो मैले अघि पनि भने देशकाल सापेक्ष होला, त्यसका परिभाषा अलग होलान्, होइन? व्यक्ति व्यक्तिका कुरा होलान्। अब उहाँ अब हाम्रो सुमिनाजी अब राम्रो स्रष्टा हुनुहुन्छ, उहाँले आफैले अनुभव गरिरहनु भएको छ समानता र स्वतन्त्रता के कति भन्ने कुरा। तर यी अरू कुराहरू चाहिँ म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब पितृसत्तात्मक सामाजिक संरचनाले हामीलाई कसरी गरेको छ भने, मैले यो महिला लेखनको अध्ययन गर्दाखेरि 3-4वटा बुँदा भेट्टाएको छु। एउटा बुँदा महिला लेखनमा पारिवारिक उपेक्षा र उदासीनता, अर्को चाहिँ महिला जोडिएपछि म महिला नै लेखकै भन्दै जान्छु। महिला लेखकमा मैले केही केही नामहरू यस्तो भेट्टाएको छु, उनीहरूको आफ्नो वास्तविक नाम नराखेर पतिको नामबाट पत्नीको नामकरण गरेको पनि भेटेको छु। अनि महिला, म तपाईँलाई उदाहरणै दिन्छु, जस्तो पारिवारिक उपेक्षामा तपाईँ हामी सबैले लेखनाथको तरुण तपाईँहरू छ, हामी सबैलाई कण्ठै छ, तर तपाईँ हामी कसैलाई पनि थाहा छैन होला लेखनाथकी श्रीमती पनि कविता लेख्नु, सत्यदेवी पौडेल, उनको कविता सङ्ग्रह प्रकाशित छ। मैले खोज्दै जाँदा अब म व्यक्तिकै नाम लिएर भन्छु यहाँ, विजयनाथ भट्टराई, हामीले विजयनाथ भट्टराई साहेब नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्थ्यो, उहाँ जस्तो एउटा भनौँ न हाम्रो सामाजिक संरचनामा त त्यो पोस्ट भनेको त धेरै ठुलो पोस्ट हो, होइन?
विजयनगरबाट।
उहाँलाई मैले सोधेँ, उहाँ चाहिँ नाति हुनुहुन्थ्यो, तपाईँको हजुरआमाको कविता सङ्ग्रह छ अरे, मलाई चाहिएको छ, दिनु पऱ्यो भने उहाँले के भन्नुहुन्छ, मेरो कुलको यत्रो गौरव मलाई थाहा थिएन, तपाईँलाई कसरी थाहा भयो? उहाँले दिएको उत्तरै त्यही हो। पछि उहाँले सक्नु भएन खोजेर दिन र अनि उहाँ अर्को मैले अर्को जेठा नातिसँग सम्पर्क गरेर त्यो कविता सङ्ग्रह भेटाएँ। अनि तपाईँ हामीलाई थाहा छ किशोरी देवी, जो हरिप्रसाद रिमाल, गायक हरिप्रसाद रिमालकी जेठी श्रीमती हुनुहुन्थ्यो, उहाँ रेडियो नेपालमा राम्रो गीत गाउनुहुन्थ्यो। उहाँको छोरीसँग एक दिन भेट हुनुभयो, उहाँको छोरीलाई आफ्नो आमाको कथा सङ्ग्रह छापिएको कुरा थाहा छैन। एक दिन हाम्रो अनौपचारिक भेटमा उहाँले आमाको फोटो देखाउनु भयो, अनि रेडियो नेपालमा गीत गाउनुहुन्थ्यो भनेर उहाँले गाएको गीतहरू सुनाउनु भयो। अनि मैले सोधेँ, तपाईँको आमाको नाम के हो? त्यो गीत गाएको भनेपछि त मलाई नि त थाहा त हुनु पर्यो, अब थाहा छैन, जानकारी लिन पाइन्छ भनेर मैले सोद्धा उहाँले भन्नुभयो किशोरी देवी। तपाईँको आमाको त एउटा किताब प्रकाशित छ नि त भन्दा पहिला मैले हँ भने, त्यसपछि उहाँले भन्नुभयो हँ मलाई त अहिलेसम्म थाहा नै छैन, त्यो किताब मलाई तपाईँले फोटोकपी गरेर दिनु पर्यो भन्नुभयो, मैले लिएँ होइन। त्यसै गरी अर्को एउटा, यी त अझ अलिकति पुरानो समयका भए। सुदूरपश्चिममा एकजना लेखक हुनुहुन्छ कङ्कुरा बोहरा अस्मिता, 62 सालतिर उहाँको मृत्यु अल्पायुमै भएको सुने। मैले अनेक थरी च्यानल प्रयोग गरेर गर्दा उहाँकै परिवारको, उहाँको पतिको फोटो आयो, होइन तिनखान किताब छापिएका थिए र यो अब यसलाई के भन्नुहुन्छ? हाम्रो पारिवारिक संरचनाको कुरा भन्नुहुन्छ कि पारिवारिक उद्देश्य पितृसत्तात्मक सोचको कुरा भन्नुहुन्छ कि? अब यो छुट्याउने जिम्मा चाहिँ मैले यहाँहरूलाई छोडिदिएँ। त्यही भएर यो कतिपय कुराहरू यो के हुँदो रहेछ त भन्दा व्याख्या गर्नलाई गाह्रो हुँदो रहेछ। हामीले भन्न सकौँला त्यो व्यक्तिगत कुरा हो, हामीलाई त हाम्रो परिवारले छोडिदिएकै छ भनेर भन्नु होला, तर यति धेरै भेट्टाउनु भनेको चाहिँ यो एउटा व्यक्तिगतमा मात्रै सीमित रहेन, परिवारमा मात्रै सीमित रहेन, हाम्रो सामाजिक समस्याकै रूपमा त देखियो नि, होइन र? अनि अर्को एकजना यो शारदा पत्रिकामा कुसुम मञ्जरी देवीबाट एउटा सीता विलाप भन्ने खण्डकाव्य धारावाहिक रूपमा प्रकाशित भएको थियो। र यो त्यो बेलामा सीता विलाप भन्ने हामीलाई लाग्छ सीता विलाप भनेपछि सीताले यो सुन्दरकाण्डमा बयान गरिएका कुराहरूलाई नै विलापको रूपमा उहाँले चित्रण गर्नुभयो होला भन्ला, होइन, उहाँले रामलाई प्रश्न गर्नुभएको, मलाई किन यसो छोडेर हिँडिस् भनेर राममाथि प्रश्न उठाएको छ त्यो खण्डकाव्यमा। म खोज्दै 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 उहाँको नाति कहाँ पुगेँ, यो पनि छापिया थियो र भनेर भन्नुभयो उहाँले। अब यसलाई के हामी व्यक्तिगत भनेर पन्छाइदिउँ कि सामाजिक भनेर अब यसलाई हामी व्याख्या गर्न थालौँ, यो एउटा कुरा। अनि पतिको नामबाट पत्नीको नाम राख्नुपर्ने किन एउटा लेखक भइसकेपछि? तपाईँ हामी सबैलाई थाहा छ नेपालको पहिलो महिला उपन्यासकार अम्बालिका देवी, उहाँको वास्तविक नाम अम्बालिका देवी होइन। उहाँको पति चाहिँ नेपालको इतिहासको लेखक हो, रामनगर राज्य, भारतको रामनगर राज्यको वकिल हो, हाइकोर्टको वकिल हो उहाँ अम्बिका प्रसाद। अनि त्यो अम्बिका प्रसादबाट अम्बालिका देवी नाम राखेर उपन्यास छापिएको। अर्को एकजना हुन्छ फलेन्द्र जगत कुमारी राणा, उहाँको नाम जगत कुमारी राणा रहेछ। किताब छाप्ने बेलामा अब पतिको किचकिच हो बाँकी हो मलाई थाहा छैन, उहाँको नाम चाहिँ फलेन्द्र जगत कुमारी राणा भनेर किताब छापिएको छ। अब यसलाई हामी के गर्ने, पारिवारिक व्यक्तिगत कुरा हो भनेर भन्ने कि अब छलफलमा यो हाम्रो सामाजिक संरचनाकै स्वरूप हो भनेर छलफलमा लैजाने, होइन? मैले यो जिम्मा यहाँहरूलाई छोडिदिएँ। अनि अर्को कुरा, हाम्रो सामाजिक संरचनामा महिलालाई अलिकति लेखनमा किन स्वतन्त्रता छैन भने, तपाईँ हामी सबैले आगो उपन्यासको नाम सुनेका छौँ प्रकाश शर्माको। उनले खुलेआम आगो उपन्यास लेखे, मतलब भएन कसैलाई। सो अब दार्जिलिङका गोर्खाल्यान्डका नेता भनेर चिनिएका सुभाषले निलोचोली उपन्यास त लेखेकै हुन्, उनलाई लाज भएन, होइन? तर के भएको छ भने हाम्रो प्रेमा शाहले 4वटा उपन्यास लेख्नु भएको छ शारदा नामबाट। किन भन्दा उहाँलाई अप्ठ्यारो लाग्यो त्यो सस्तो उपन्यास लेखेको भनेर गर्नलाई। अनि अर्को एउटा म भन्छु, जासुसी उपन्यास महिलाले लेखेको भनेर हे दृष्टिले हेर्छन् भनेर दार्जिलिङबाट शारदा देवी छेत्रीले पहिला सरोजा देवी नामबाट जासुसी उपन्यास लेख्नुभयो र हाम्रै रत्न पुस्तक भण्डारले 31 सालमा छाप्यो। तर उहाँलाई चित्त दुखेछ आफ्नो पहिलो, पछि उहाँले अरू कृति पनि लेख्दै जानुभयो, आफ्नो पहिलो कृति नै मेरो अलमलमा पर्यो भने चित्त दुखेछ। दोस्रो संस्करण आफ्नै खर्च गरेर दार्जिलिङबाट शारदा देवीकै नाममा छपाउनु भयो। मैले फोन गरेर सोधेँ, किन भन्दा पहिला अरूले हे दृष्टिले हेर्छन्, तँ जासुसी उपन्यास लेख्छेस् भनेर हे दृष्टिले हेर्छन् भनेर अहिले चाहिँ आफ्नै नामबाट मलाई छपाउनु मन लागेर आफ्नै पैसा खर्च गरेर छपाएँ।
यी यस्ता समस्याहरू। अनि अर्को एउटा हेर्नु है, थुप्रै कृति लेखेर यो यसलाई नि व्यक्तिगत भनेर पन्छाउन पनि सकिएला। म उहाँको चाहिँ अहिले नाम लिन्न है, सरी। उहाँ चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँका थुप्रै किताबहरू प्रकाशित छन्। उहाँको एउटा कथा सङ्ग्रह मदन पुरस्कारको उत्कृष्ट 10 सूचीमा को सर्ट लिस्टिङमा पनि आएकै थियो। तर उहाँ अहिलेसम्म उहाँको वास्तविक नाममा पनि लेख्नु भएको छैन, उहाँको वास्तविक औपचारिक नाम अर्कै छ। उहाँले भूमिका लेखकलाई पनि आफ्नो परिचय दिनुभएको छैन, प्रकाशकलाई पनि आफ्नो परिचय दिनुभएको छैन। तर हुन सक्ला के भने अब प्रकाशकले र उसले चाहिँ मलाई नदिएको होला। लेखकलाई मैले स्वयं सम्पर्क गरेँ, गरेपछि उहाँले भन्नु मेरो परिवारले किताब लेखेर छापेको कुरा बाहिर मन पराउँदैन, त्यही भएर मैले आफ्नो नाउँमा नलेखेको हो, म त तपाईँसँग दसैँमा भेट्छु, दसैँमा नेपाल आएपछि भेट्छु भनेर भन्नु। त्यो दसैँ भनेको 20 वर्ष गइसक्यो, हाम्रो भेट भएको छैन। अनि मैले त्यसपछि उहाँले लगातार उपन्यास लेख्दै जानुभयो। एउटा उपन्यासमा हाम्रो कृष्ण धरावासी र युवराज नयाँघरेले भूमिका लेख्नु भएको छ। मैले सोधेँ को मान्छेको भूमिका लेख्नु भएको यो त्यो भने, हामीलाई त प्रकाशकले यसमा भूमिका लेख्दै भनेर दियो, लेखिदियो, हु is C हामीलाई थाहा छैन भन्नु। अनि प्रकाशक कहाँ गएँ म, को मान्छे हो भने, खोइ मान्छे त मैले देखाएको छैन, उहाँको छोरी भान्जी के भन्नुहुन्थ्यो, आएर मलाई किताब दिनुभयो, मैले छापेँ। अब यो चाहिँ के व्यक्तिगत समस्या होला कि के होला, परिवारले मन पराउँदैन भनेर अब फेरि किताब नराम्रो लेख्नुहुन्छ कि भनौँ भने मदन पुरस्कारको उत्कृष्ट 10 सूचीमा नपर्नु पर्ने होइन, यस्तो छ। अनि अर्को एउटा म सबभन्दा पितृसत्तात्मक सोचको उदाहरण मसँग एउटा छ, के भने अब उहाँको चाहिँ नामै लिन्छु किनभने उहाँले दुईटै नामले किताब छाप्नु भएको छ। सुभद्रा देवी दङ्गालले 15 सालमा कलङ्की समाज भन्ने एउटा नाटक लेख्नु भएको थियो। त्यो नाटक उहाँले सुभद्रा देवी दङ्गालबाट छाप्नुभयो। उहाँको दङ्गालपति बिहे गरेको 9 महिनामै बित्नु भएछ। त्यसपछि काठमाडौँ आएपछि उहाँले एकजना पोखरेल थर्कासँग बिहे गर्नुभएछ र त्यही किताबलाई कुनै एडिट नगरिकन प्रुफ पनि जस्ताको तस्तै छोडेर सावित्री देवी पोखरेलका नाउँमा छाप्नुभयो, पोखरेलसँग बिहा गरे हुनाले। भनेपछि यो चाहिँ के पितृसत्तात्मक संरचनाको दबाब हो कि होइन? अब होइन, त्यस्तो छ। अब यी कुराहरू चाहिँ हामीले कसरी लिने त भन्ने कुरा चाहिँ अब हामी फ्लोरमा लैजाउँ।
यो यति धेरै उदाहरण सुनिरहँदाखेरि चाहिँ दुई तिनवटा पोइन्टहरू बुँदा चाहिँ मैले नोट गरेँ। एउटा लेखनको विषयवस्तु, पुरुषले त्यही कुरा लेख्दाखेरि आफ्नो वास्तविक नाममा ल्याउन सक्ने, महिलाले नसक्ने। अर्को लेखन कार्य, लेखिसकेको कुरालाई बाहिर ल्याउन नसक्ने। अर्को मूल्याङ्कन। यो तिनवटा कुरामध्ये अवरोध, तिनैवटामा अवरोध देखियो। र अब यसलाई महिला स्वतन्त्रतासँग जोडेर कसरी समाधान निकाल्न सकिन्छ, यो कुरा चाहिँ म कवि सुमिनालाई।
हुन्छ, यो उत्तरमा आउनुभन्दा अगाडि म चाहिँ अघिको एउटा, म चाहिँ अलि बोल्दाखेरि सटिक बोल्दाखेरि केही कुराहरू छुट्छ भन्दा पनि हामी चाहिँ तिनजना हुन्छौँ भन्ने पनि लागेको थियो, अझ हामीसँग चाहिँ अझै धेरै समय पनि मिल्यो। त्यो कुरालाई चाहिँ अलिकति थोरै जोड्न चाहेँ। जस्तै तपाईँले चाहिँ पहिचानको कुरा जोड्नु भएको थियो, महिला चाहिँ पहिचान हो कि के हो भनेर। मैले महिला लेखक भन्नु विभेद होइन त भने, तर त्यो किन विभेद होइन भन्दाखेरि जस्तै चाहिँ महिला होइन, त्यो कस्तो भने सिमन de बोभारले भन्नुहुन्छ महिला चाहिँ जन्मिँदैन बनाइन्छ होइन। अनि त्यस्तै अब पहिचानको कुरा गर्दाखेरि जस्तै आदिवासी समुदायहरू, जनजाति समुदायहरू, उनीहरूको चाहिँ आफ्नो भाषा हुन्छ कि, भाषा हुन्छ, उनीहरूको आफ्नो संस्कृति हुन्छ, उनीहरूको चाहिँ आफ्नो रहन सहन हुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ पहिचान भन्न मिल्छ। जस्तै महिला र दलितको सवालमा चाहिँ यो महिला र दलित चाहिँ पहिचान हो कि होइन, होइन, यसको चाहिँ एउटा खालको छुट्टै खालको बहस चाहिन्छ जस्तो लाग्छ। किनकि दलित भनेको पनि यो सामाजिक व्यवस्थाले निर्माण गरेको बनाइदिएको हो होइन, महिला भनेको पनि यो सामाजिक व्यवस्थाले बनाइदिएको हो। महिला भनेको चाहिँ एउटा लिङ्ग मात्रै नभएर, एउटा फरक लिङ्ग मात्रै नभएर जुन 8000 वर्ष भनेर भन्छन् विभिन्न समाजशास्त्रीहरूले अथवा इतिहासविदहरूको अनुसार महिलामाथि हिंसा चाहिँ 8000 वर्षदेखि अथवा ठ्याक्कै यति भन्दा पनि त्यो हाराहारीदेखि चाहिँ उत्पीडन भएको हो भनेर भन्छ होइन। त्यो 8000 वर्षदेखि जुन असमानता होइन, जुन विभेद, जुन अन्याय अत्याचार, त्यसको त्यो सम्पूर्ण फेहरिस्त पनि एउटा महिला हो भन्ने लाग्छ। अनि त्यो महिलाले फेरि ऊमाथि जुन विभेदहरू थोपरिएको छ त्यो विभेदलाई चाहिँ म विभेदकै लायक हुँ भनेर स्वीकारेर बस्ने कुरा हुँदैन होइन। हरेक उत्पीडित समुदायले चाहिँ ऊमाथि थोपरिएका जुन अन्याय अत्याचारहरू छन् त्यसलाई खारेज गर्नको निम्ति होइन, म त्यो होइन अथवा म माथि यो जे भइराखेको छ म यसलाई खारेज गर्छु, यसलाई बहिष्कार गर्छु भन्नको निम्ति चाहिँ उसले एउटा मोर्चाबन्दी गरेको हुन्छ होइन। त्यो चाहिँ सामाजिक र साङ्गठनिक, त्यो सामाजिक साङ्गठनिक मोर्चाबन्दी पनि फेरि एउटा महिला हो होइन। उसले चाहिँ त्यो जस्तै महिला लेखकले, कुनै महिला लेखकले हामीले हेर्दाखेरि पनि ऊ महिला नै हो, लैङ्गिक रूपमा चाहिँ ऊ महिला हो, तर उसले चाहिँ महिलाका विषयवस्तुहरू लेखिराखेको छैन। उसले साहित्य लेखिराखेको छ होइन, साहित्यमा चाहिँ जीवन जगत लेखिराखेको छ, प्रेम लेखिराखेको छ, त्यो महिलाको विषयवस्तुहरू लेखिराखेको छैन भने उसलाई चाहिँ हाम्रो प्रचलनमा चाहिँ यो महिला लेखक भनेर अलिक कम भन्ने गरिन्छ होइन। जसले चाहिँ महिलाको विषयवस्तुहरू उठाइराखेको छ अथवा त्यो विषयमा कलम चलाइराखेको छ त्यसलाई चाहिँ महिला लेखक भनेर भनिन्छ। जस्तै मैले आफैले पनि जस्तै सिमोन द बोभालाई भन्दाखेरि चाहिँ महिला लेखक नै भनेर भन्छु होइन। अनि भर्जिनिया वुल्फहरूलाई पनि भन्दाखेरि चाहिँ अङ्ग्रेजी साहित्यको प्रखर महिला लेखक भनेर भन्छु। अनि त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने यो महिला लेखक भनेको चाहिँ हामीले जुन आफ्नो समुदायको अथवा आफ्नो वर्ग महिलालाई जे भनौँ त्यो विषयवस्तुहरूलाई उठाइराख्दाखेरि, त्यो उठान गर्दाखेरि त्यो आइलागेको अथवा आफूले प्राप्त दिएको होइन, एउटा पद अथवा उपाधि जे भनौँ त्यो हो भन्ने लाग्छ। त्यो कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ महिला लेखक भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ यो अपमान भयो भनेर त्यो बोध गरिराख्नुपर्छ कि जस्तो मलाई लाग्दैन। त्यो कुरा भयो एउटा। अनि मलाई सोध्न खोजेको चाहिँ
मैले तपाईँलाई सोध्न खोजेको अर्को के थियो भने महिलाको विषयमा चाहिँ एउटा विषयवस्तुको छनौट भयो महिला लेखककै लागि पनि, अर्को लेखन कार्य भयो र अर्को चाहिँ महिलाले लेखेको मूल्याङ्कन। यसमा चाहिँ म्यामले भन्नुभयो यो तिनैवटा कुरामा चाहिँ विभेद देखियो भनेर इक्जाम्पल उदाहरणहरू पनि दिनुभयो। अब यो विभेदलाई समन्वय गर्न, हटाउन चाहिँ हामीले के गर्न सक्छौँ, के चाहिँ हाम्रो अभियान अथवा हाम्रो के कर्म रहन सक्छ भन्ने मेरो प्रश्न हो।
हजुर, वा म्यामले चाहिँ विभिन्न उदाहरणको साथ महिलाको लेखनलाई चाहिँ कसरी हेरिन्छ अथवा त्यो कति चुनौतीपूर्ण छ, त्यसमा चाहिँ कतिको स्वीकारोक्ति छ कि छैन भन्ने कुरालाई चाहिँ व्याख्या राम्रोसँग भन्नुभयो। केही समय अघि मैले एउटा आर्टिकल पनि लेखेकी थिएँ यसै विषयमा, भीमकाय अवरोध होइन भन्ने टाइपको। त्यो भनेको चाहिँ कस्तो थियो भने महिलाहरूले लेख्नकै निम्ति पनि एकदम ठुलो सङ्घर्ष गर्नुपर्ने छ होइन। उनीहरूले चाहिँ लेख्नको निम्ति अथवा हाम्रो जस्तो सोसाइटीमा त महिलालाई एउटा घरभित्र सीमित गरेको छ, उसलाई चाहिँ सामाजिक प्राणी भनेर स्वीकारेको छैन। अनि त्यो सामाजिक प्राणी हुँ भनेर ऊ चाहिँ बाहिर निस्किनको निम्ति पनि उसले चाहिँ ठुलो खालको विद्रोह, उसले चाहिँ आफ्नो परिवारबाट घरबाट होइन विद्रोह गरेर बाहिर निस्किन्छ। अनि बाहिर निस्किएपछि उस फेरि अर्को ठुलो त्यो घेराबन्दीमा घेरिन्छ कि, त्यो चाहिँ पितृसत्तात्मक समाजको अर्को ठुलो घेराबन्दीमा घेरिन्छ। अनि त्यो उसले लेखिराखेको कुराहरूलाई मूल्याङ्कन नगर्ने सवालमा चाहिँ मैले एउटा प्रसङ्ग पनि जोड्न चाहन्छु। जस्तै उहाँ समालोचक हुनुहुन्छ होइन, अनि महिलाहरूलाई चाहिँ सर्जकको रूपमा चाहिँ अलिअलि स्वीकार्ने होइन, उसले चाहिँ लेखिरहेछ सर्जक अथवा कविता के लेख्छ, तर ऊ चाहिँ विचारक हो र ऊ समालोचक हो भन्ने कुरामा चाहिँ एकदम धेरै समस्या छ कि। केही समय अगाडि मैले कान्तिपुरमा एउटा त्यो कविताको विषयमा रिल्सदेखि केसम्म भन्ने एउटा आर्टिकल पढाएको थिएँ, त्यो एकदम राम्रो छ। त्यसमा त्यो दीपक सापकोटाजीले लेख्नु भएको थियो। त्यसमा चाहिँ त्यो पुरै कविताको हिस्ट्रीदेखि लिएर आजसम्म कविताले चाहिँ समाज परिवर्तनको निम्ति के के योगदान गर्यो होइन, त्यो कवितालाई चाहिँ कुन कुन मान्छेहरूले कसरी परिभाषित गरेका छन् भन्ने कुरा चाहिँ त्यहाँ 2-3 दर्जन अब थुप्रै त्यहाँ मान्छेहरूको नाम, कविता फलानुले चाहिँ कवितालाई यस्तो भन्छ होइन, पाब्लो नेरुदादेखि लिएर विश्व अन्तर्राष्ट्रिय स्तरको सबै कविहरूको त्यहाँ नाम छ। महिला कुनै पनि महिलाले चाहिँ कवितालाई यसरी भन्यो भनेर चाहिँ त्यहाँनिर भेटिएन कि मैले त्यो सेयर गर्न खोजिरहेको थिएँ, त्यहाँनिर मलाई त्यो खड्किराख्यो। अनि कवितालाई अर्थ्याउन सक्ने हाम्रो समाजमा केही महिला नै छैन र होइन। म एउटा कवि हुँ अनि मैले कविता लेखिरहेको छु, तँलाई कविता भनेको के हो भन्यो भने त म परिभाषित गर्न सक्छु नि, अर्कोले पनि सक्छ भनेको चाहिँ हाम्रो चाहिँ त्यो महिलाको लेखनलाई होइन जो मूल्याङ्कन गर्ने जुन एउटा ऊ छ त्यसमा चाहिँ समस्या छ। यसलाई चाहिँ समाधानतिर कसरी लैजाने भन्ने कुरा चाहिँ जस्तो यसको चाहिँ संरचनाको कुरा म्यामले पनि गर्नुभयो। अनि पितृसत्तात्मक सामाजिक संरचना अथवा पुरुषवादी चिन्तन जे भनौँ होइन, त्यसलाई चाहिँ हामीले अब चिर्दै अगाडि जानुपर्छ। जस्तै यो विषयमा चाहिँ हामीले जुन चाहिँ हामीलाई शोषण गरिराखेको मैले यहाँ जोड्नु पर्दाखेरि चाहिँ त्यो पाश्चात्य पश्चिम दर्शनदेखि लिएर जस्तै प्लेटो, एरिस्टोटल अनिदेखि लिएर चाहिँ रुसो होइन, उहाँहरूले चाहिँ महिलाहरूलाई कसरी अर्थ्याउनु भएको छ होइन, एउटा भाष्य निर्माण भएको छ कि दर्शनमा महिला भनेको चाहिँ बनाउँदा बनाउँदै अपुरो भएर ऊ चाहिँ महिला भएको हो भन्ने खालको। अनि महिलाको शिक्षा, महिलाले शिक्षा चाहिँ दिनुपर्छ, तर उसको शिक्षा चाहिँ सबै पुरुष केन्द्रित हुनुपर्छ। उसको शिक्षाले चाहिँ पुरुषको सेवा गर्नुपर्छ अथवा उसलाई कसरी श्रीमती बन्ने र कसरी आमा बन्ने भन्ने ट्रेनिङ दिनुपर्छ होइन। रुसोको यस्तो खालको धारणाहरू छ, त्यसले चाहिँ समाजमा एकदमै गहिरो खालको प्रभाव पारेको छ। त्यसै गरेर लिएर पौराणिक साहित्य होइन, धर्मग्रन्थ होइन, त्यसले महिलाहरूलाई एक प्रकारले परिभाषित गरेको छ, जसले चाहिँ मिथले चाहिँ हाम्रो समाजमा शासन गरे जस्तो लाग्छ कि मलाई होइन। पौराणिक साहित्यमा चाहिँ जस्तै उर्वशीहरू निर्माण गरेर होइन, एकदम यौन केन्द्रित होइन, शारीरिक सुन्दर भनेर जुन खालको भाष्यहरू निर्माण भएको छ, त्यसलाई चिर्ने खालको होइन, ती भाष्यहरूलाई चाहिँ खण्डन गर्दै महिलाको कलमबाट महिला लेखकहरूले त्यसलाई चाहिँ अझ सशक्त तरिकाले होइन इतिहासलाई चाहिँ पुनर्लेखन गर्नुपर्छ होइन। त्योतिर चाहिँ महिलाहरूका कलम चाहिँ निरन्तर सशक्त रूपमा अगाडि बढ्यो भने चाहिँ हामीले यो जुन समाजमा महिलाहरूलाई अस्वीकार गर्ने जुन मानकहरू छन् ती भनेका चाहिँ आजको आजै बनेका होइनन्, त्यो लामो समयदेखि निर्माण भएका हुन् होइन। ती भाष्यहरूलाई चिर्नको निम्ति हामीले चाहिँ प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ। जस्तै मिथहरूदेखि लिएर होइन, ती पौराणिक साहित्यहरू होइन, तिनीहरूलाई चाहिँ हामीले पुनर्व्याख्या गर्न आवश्यक छ। महिलाको कलमबाट चाहिँ एकदम कम लेखिएको विषय यो हो र यसमा चाहिँ हामी फोकस हुनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद। यो समालोचनाको विषयलाई नै म अझ अगाडि बढाउन चाहन्छु। समालोचकहरूले चाहिँ महिला लेखक र पुरुष लेखक भनेर छुट्याएर मूल्याङ्कन गर्छन् या विषयवस्तु हेरेर मूल्याङ्कन गर्छन्, अथवा लीला लुइटेल आफैले समालोचना लेख्दाखेरि चाहिँ कुन दृष्टिकोणले मूल्याङ्कन गर्नुहुन्छ? यो चाहिँ लीला लुइटेल म्याम चाहिँ समालोचक भएको हिसाबले त्यो समालोचकको आँखाले चाहिँ के देख्नुहुन्छ?
मैले अघि पनि भने लेखकलाई छुट्याउनु हुँदैन भन्ने हाम्रो धारणा रहे पनि हामीमा अब हाम्रा शारीरिक होइन सामाजिक संरचना आदि कारणले गर्दाखेरि महिला लेखकलाई छुट्याउनै पर्ने अवस्था किन देखेँ भने मैले 40-41 सालमा महिला कथाकारहरूको बारेमा खोज्दाखेरि पारिजात र प्रेमा शाह, देवकुमारी थापा बाहेक अरूको नामै लिँदैनन् मान्छे। जति बेला म बिए पढ्दै थिएँ, खोज्दै जाँदा मैले आफैले, म त्यो बेलामा हामीसँग अहिले जस्तो साधन स्रोत थिएन, 40-41 सालमा लेखकहरू पनि कम हुनुहुन्थ्यो, तर मैले 75-76 जनाको त किताबै प्रकाशित भएको भेटेँ। भनेपछि ए कारण त यो पो रहेछ, अब ऊ चाहिँ होला नहोला। अब एउटा सामाजिक संरचनामा हेर्नुहोस्, महिलालाई लेख्न कति गाह्रो छ, दोहोरो जिम्मेवारी छ, पारिवारिक जिम्मेवारी छ। सबभन्दा ठुलो त पारिवारिक जिम्मेवारी भन्दा नि हाम्रो सांस्कृतिक जिम्मेवारीले हाम्रो लेखनलाई असर गर्छ। म यहाँहरूलाई एउटा कुरा भन्छु, हामी तपाईँहरू घरमा पूजा तपाईँ घरमा पूजा गर्नुहुन्छ होइन, अब गर्नु होला नगर्नु होला व्यक्तिको कुरा गरिनँ मैले। हाम्रो सामाजिक भगवतीलाई कति सुते बत्ती चाहिन्छ, के के नैवेद्य चाहिन्छ, गणेशलाई कति सुते बत्ती चाहिन्छ र के के नैवेद्य चाहिन्छ तपाईँलाई थाहा छ? होइन, तपाईँलाई भने तपाईँको बुवालाई पनि थाहा छैन, तर तपाईँको आमालाई र दिदीबहिनीलाई, दाजुभाइलाई, भाउजूभाइलाई थाहा हुनुपर्ने किन? त्यो जिम्मेवारी त अलिकति पुरुषले घटाइदिन सक्थ्यो कि पितृसत्तात्मक मानसिकताले, मैले भन्न खोजेँ यो। अनि अर्को कुरो, हाम्रो सामाजिक संरचनामा के हुन्छ भने महिलाले त्यो घर व्यवहारका कुरामा बोल्न थाले, खबरदार हाम्रो कुरामा नबोल्ने, अर्काको घरको छोरी होइन, तर त्यति भनेर भनिन्छ। तर त्यो पितृ पनि, त्यो श्राद्ध गर्नुपर्ने पितृ पनि त्यही पुरुषको हो नि, महिलाको त होइन, ऊ त महिला अर्को गोत्रबाट आएकी छ। तर त्यो घरको पितृलाई के के मन पर्थ्यो, के के नैवेद्य चाहिन्छ, पुरुषले त बनाउँदैन, पुरुषलाई थाहा नै छैन, हो कि होइन? यी यस्ता जिम्मेवारी चाहिँ अलिकति घटाउन सकिन्छ। म मान्छु हाम्रा प्राकृतिक जिम्मेवारीहरू कसैले पनि घटाउन सक्दैन, यो सृष्टिले दिएको जिम्मेवारी हो। यसलाई कतिपय महिला, हामी अधिकांश महिलाहरूले यसलाई बोझ ठान्दैनौँ, बोझ त्यति बेला ठान्छौँ जबकि यो सबै जिम्मेवारी तेरै हो भन्ने सोचले पुरुष हिँड्दिन्छ भने मात्रै, समाज हिँड्दिन्छ भने मात्रै हामी त्यति बेला बोझ हामीलाई फिल होला। प्राकृतिक जिम्मेवारीलाई हामीले बोझ फिल गरेका छैनौँ। त्यो हुनाले अलिकति हामीलाई गाह्रै छ। अब लेखनमा मैले अघि भने, मैले त्यति बेला पढ्दाखेरि हामीले लेखक भनेको कृष्णचन्द्र सिंह, समालोचक भनेको कृष्णचन्द्र सिंह प्रधान, तारनाथ शर्मा, शिव रेग्मी, उहाँहरूको नाउँ सुनेको थियौँ। उहाँहरूको नाउँ उहाँहरूको किताबमा खोतल्दा पनि तिनै तिनजना, पारिजात, प्रेमा शाह, देवकुमारी थापा कथाकार भनेका त।
होइन, त्यो अध्ययनै नगरिएको स्थिति देखेर मैले अध्ययन सुरु गरेको हो। र अहिले चाहिँ मैले 1000 जना जति, मैले कति सालमा 69 सालमा किताब प्रकाशन गर्दा 1000 जना जति महिला लेखकहरूको चाहिँ कृतिलाई अध्ययनै गरेर विश्लेषणै गरेर काम गरेका थिएँ। किनभने यो पुरुषले गरिदिँदो रहन्छ कि भन्ने फिल चाहिँ भएकै हो मलाई त्यतिखेर। अनि अब छुट्याउने कि नछुट्याउने यो जिम्मा पनि फ्लोरलाई।
1000 जना लेखकको नाम सङ्कलन नै पनि धेरै ठुलो सङ्ख्या भन्ने लाग्यो। अब हामीलाई कति नाम थाहा छ कति थाहा छैन भन्ने हिसाबले पनि हामी कति हाम्रो मानसिकता के छ भन्ने कुरा त्यो सङ्ख्याले पनि देखाउँछ जस्तो लाग्यो। मलाई यिनीहरू सुमिनाजीलाई सोध्न मन लागेको चाहिँ जस्तो बीपी कोइरालाको तीन घुम्तीमा को पात्र इन्द्रमाया एकदमै सशक्त महिला पात्रको रूपमा हामी लिन्छौँ र यस्तै लेखनमा अरू अरू पुरुष लेखकका पात्रहरू पनि छन्, तर समस्या चाहिँ घरभित्र र घर बाहिर अथवा लेखन कार्य र लेखनभन्दा बाहिरको व्यवहार चाहिँ के फरक फरक हो, अथवा लेखकले आफूले जस्तो लेख्छ त्यस्तो बाँच्न सक्छ कि सक्दैन, किन सक्दैन, यो प्रश्न चाहिँ सुमिनाजीलाई।
धन्यवाद। सिद्धान्त र व्यवहारको बिचमा जहिले पनि अलिकति थोरै दूरी रहनु चाहिँ स्वाभाविक जस्तो मानिन्छ हैन। हामीले अब ठ्याक्कै जे लेखिराखेका छौँ त्यस्तो कुराहरू चाहिँ व्यवहारमा लैजाँदाखेरि अलिकति जटिलताहरू, अलिकति समस्याहरू देखिन्छन्। तर व्यवहार र सिद्धान्तको बिचमा हामीले लेखिराखेको चिज र गरिराखेको चिजमा चाहिँ आकाश पातलको भिन्नता देखिन्छ भने चाहिँ त्यो स्वाभाविक रूपमा चाहिँ त्यो समस्याग्रस्त हुन्छ। त्यस्तै पुरुषहरूकै मात्रै नभएर होइन, महिलाहरूकै सन्दर्भमा कुरा गर्दाखेरि पनि कतिपय सन्दर्भमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ हामीले लेखिरहेको चिजले हामीलाई डोराइरहेको हुन्छ भनेको चाहिँ हामीले के लेख्यौँ होइन त्यो जस्तो बन्ने प्रयत्न गर्छौँ कि पहिला चाहिँ हामीलाई बन्न मन लागिरहेको हुन्छ। अब कतिपय चिजहरू कस्तो भने एकदम भयङ्कर खालको विद्रोह गर्न मन लागिरहेको हुन्छ, त्यो बाहिर एकदम चुनौती दिँदै हिँडौँ जस्तो लागेको हुन्छ, तर सामाजिक परिबन्धले गर्दाखेरि हामीले त्यो त गर्न सकिराखेका हुँदैनौँ जीवन व्यवहारमा। अनि त्यसलाई चाहिँ हामीले कसरी प्रकट गर्छौँ त भन्दा साहित्यको माध्यमबाट होइन, लेखेर कहिलेकाहीँ चाहिँ अब मनमा लागेको एकदम उकुस मुकुसहरू, मनमा लागेको कुण्ठाहरू, दुःखहरूलाई हामीले चाहिँ एउटा भयङ्कर विद्रोहको रूपमा बाहिर प्रकट गरिरहेका हुन्छौँ होइन, त्यो त्यस्तो हुन्छ। तर कस्तो हुन्छ भने त्यो गरिराख्दाखेरि हामीले चाहिँ हामीले जे लेख्यौँ अथवा जे कल्पना गऱ्यौँ त्यो बाटोमा हिँड्नलाई अलिअलि अग्रसर चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तै तपाईँले चाहिँ पुरुष लेखकहरूको सन्दर्भको कुरा गर्नुभयो, बीपीको कुरा। बीपी चाहिँ मलाई एकदमै धेरै प्रगतिशील खालको लाग्छ, खास गरेर महिलाको सन्दर्भमा तपाईँले पनि जोड्नुभयो त्यो, त्यसमाको त्यो एउटा विद्रोही पात्रको रूपमा लिन्छ। त्यस्तै गरेर सुम्निमाको कुरा छ, सुम्निमा उपन्यास, त्यो मलाई चाहिँ एकदम खालको त्यति बेलाको तत्कालीन समाजलाई, तत्कालीन पितृसत्तात्मक समाजलाई उहाँले चाहिँ त्यो लेखनबाट एकदम चुनौती दिएको अथवा प्रहार गरेको जस्तो लाग्छ। त्यो सुम्निमा र त्यो उसको जुन संवाद छ, सोमदत्तको जुन संवाद छ, त्यो सोमदत्तले चाहिँ आफ्नो परिचय दिँदाखेरि उसले चाहिँ बाउको नाम अगाडि राखेर, ऊ चाहिँ ब्राह्मण समुदायबाट आएको व्यक्ति, उसले चाहिँ बाउको नामलाई लिएर परिचय दिन्छ। अनि सुम्निमाले चाहिँ तिमीले किन बाउको नाम अगाडि राखिरह होइन, त्यो आमा पो हो त भनेर भन्दाखेरि भन्छ। अनि सुम्निमाले चाहिँ के भन्छ भने बाउ भनेको चाहिँ आमाले चिनाइदिएको लोग्ने मान्छे पो हो त होइन भनेर भन्दाखेरि त्यो डायलगले चाहिँ जुन त्यो संवाद छ त्यो त्यसले चाहिँ त्यति बेलाको पितृसत्तालाई चाहिँ कसरी हिर्कायो होला, अहिले त अब हामीलाई गाह्रो गाह्रो छ भन्ने कुरा चाहिँ हामीले परिकल्पना गर्न सक्छौँ। जस्तै लेखकले बाँचेको जीवन र लेखेको जीवनको बिचमा चाहिँ मलाई एउटा अलिकति थोरै सन्दर्भ जोड्न मन लाग्यो। जहिले पनि महिला लेखकको कुरा गर्दाखेरि चाहिँ मैले भर्जिनिया वुल्फलाई सम्झिने गर्छु। भर्जिनिया वुल्फको एउटा निबन्ध छ, एउटा आफ्नै कोठा भन्ने, त्यसमा पनि खास गरेर एउटा प्रसङ्ग छ सेक्सपियरको काल्पनिक पात्र, सेक्सपियरको बहिनी, अथवा त्यो 16औं शताब्दीमा सेक्सपियर जस्तो ऊ चाहिँ जुन सामाजिक परिवेशबाट हुर्केको थियो र ऊ महान प्रतिभा भयो, उसँगै उसको एउटा बहिनी हुन्थ्यो भने उसको चाहिँ कस्तो हुन्थ्यो अवस्था होइन, ऊ चाहिँ महान प्रतिभा बन्न सक्थ्यो कि सक्दैन थियो भन्ने कुरालाई चाहिँ एकदम काल्पनिक रूपमा व्याख्या गरेको छ। अनि त्यसमा चाहिँ के छ भने सेक्सपियर चाहिँ एउटा सम्पन्न परिवारमा जन्मिए अनि उनले त्यो राम्रो शिक्षा हासिल गर्न पाए छोरा भएकै कारणले गर्दा। उनको बहिनीलाई चाहिँ त्यति बेलाको समाजले पढाउने समय थिएन, उनले पढ्न पनि पाइनन्। अनि सेक्सपियरले चाहिँ बिहे गरे, बिहे गरेर बच्चा पनि जन्माए। बच्चा जन्माइसकेपछि उनीसँग केही समय बच्यो होइन। त्यो बचेको समयमा चाहिँ उनले आफ्नो रहरहरू, आफ्नो उद्देश्यहरू पुरा गर्नको निम्ति समय पाए। उनी बाहिर लन्डनतिर गए होइन, कलाकार, नाटक खेले अनि एकदम महान प्रतिभा भए। त्यही ठाउँमा चाहिँ उसको बहिनी घरबाट विद्रोह गरेर अथवा घरले बिहे गरिदिँदाखेरि पनि म विद्रोह गर्छु, बिहे गर्दैन भनेर घरबाट भागेर हिँडेको भए पनि उसको हालत चाहिँ के हुन्थ्यो होला होइन, उसलाई चाहिँ समाजले कसरी लिन्थ्यो होला, उसले चाहिँ कस्तो खालको स्ट्रगल गर्नु पर्थ्यो होला, ऊ चाहिँ कति शोषणमा पर्थ्यो होला, ऊ चाहिँ कुनै पागल कहलिन्थ्यो होला कतै भन्ने। जस्तै मैले अलिकति तुलना गर्दाखेरि हामी कहाँ चाहिँ त्यो कविहरू भनेको चाहिँ लक्ष्मीप्रसाद देवकोटाको सिको गरेर अलिकति चाहिँ चुरोट खाँदै हिँड्ने होइन, अनि कपालहरू पनि पालेको, कपडाहरू पनि जुत्रा झाम्रा लगाएर हिँडेको, उसलाई चाहिँ के भनिन्छ भने कविता जस्तो जिन्दगी बाँचेको कवि भनिन्छ कि। कविहरू भनेको चाहिँ यस्तो खालको हुनुपर्छ, उसले चाहिँ कविता जस्तो जिन्दगी बाँचेको छ भनेर भनिन्छ। अनि त्यही सन्दर्भमा चाहिँ महिला त्यस्तै गरेर हिँड्यो भने चाहिँ उसलाई चाहिँ कविता जस्तो बाँचेको, उसले चाहिँ कविता जस्तो जिन्दगी बाँचेको कवि भनिन्छ कि यो पागल रहेछ, यसले लेख्न त लेख्थे तर यसको चाहिँ दिमाग बिग्रिएछ भनेर समाजले भन्छ होइन। अनि यस्तो खालको छ त्यो पुरुषलाई चाहिँ अब उसले लेखेको जस्तो जिन्दगी बाँच्न पनि अलि सहज होला होइन, महिलाहरूलाई चाहिँ अलिक गाह्रो छ। यद्यपि पुरुषहरूले अब त्यो बाँचेको छ छैन, कतिले बाँचेको छ कतिले बाँचेको छैन, त्यो उनीहरूको कुरा भयो।
धन्यवाद। समय सकिन लाग्यो भन्ने सङ्केत मैले पाएको छु। हामीसँग मुस्किलले 5 मिनट होला। छोटकरीमा यो अन्तिम प्रश्न म सोध्न चाहन्छु, लीला म्यामलाई नै सोध्न चाहन्छु। अघि नाम लिनुभयो प्रेमा शाहको, पारिजातको, देवकुमारी थापाको। उहाँहरूले आधा शताब्दीभन्दा अगाडि जुन विषयमा लडिरहनु भएको थियो, जुन विषयमा लेखिरहनु भएको थियो, अहिले पनि महिला समानता स्वतन्त्रताको कुरा गर्दाखेरि तिनै विषय जिउँदा छन् अथवा पुस्तान्तरण भयो, त्यो विषय अहिले कहाँ पुग्यो, त्यतिखेर कहाँ थियो र अहिले कहाँसम्म आइपुग्यौँ हामी?
अब यो चाहिँ अब छुट्याएर हेर्नुपर्छ तथ्याङ्कगत रूपमै, होइन? कति रचनामा त्यही विषय छ, कतिमा अहिले आइपुग्यो भन्ने कुराहरू अहिले डेफिनेटली आएको छ, केही केही परिवर्तनहरू नआएको होइन, तर पारिजातले लिएको उचाइलाई चाहिँ अहिले अझैसम्म छुन कसैले सकेको छैन। प्रेमा शाहको कथाको उचाइलाई कसैले छुन सकेको छैन। हुँदै नभन्नु भएको होइन, एक दुईजना औँलामा गर्न सकिनेहरू त हुनुहुन्छ। मैले अघि नै भने महिला लेखकलाई धेरै कुराले असर गर्छ, होइन? त्यो हुनाले उनीहरूको लेखनमै असर गर्ने, सिर्जन धर्मितामै असर गर्ने कुराहरू हामीले देख्यौँ, भोग्यौँ। मैले अघि पनि भने तपाईँलाई, सुभाष, दार्जिलिङका सुभाष चाहिँ निलो चोली लेखेर पनि गोर्खाल्यान्डको नेतृत्व गर्न सके। त्यही निलो चोली महिलाले लेखायो, त्यो महिलालाई समाजमा आत्महत्या गर्न बाध्य बनाइसक्थे। प्रकाश शर्माको आगो लेखेर उनी प्रख्यात भए, त्यो आगो प्रकाश कुनै महिलाले लेखेको भए त्यो गाह्रो थियो। तर अहिले चाहिँ म एउटा कुरा चाहिँ के हो भने लेखनमा चाहिँ पहिला पहिला घरभित्रका समस्याहरू मात्रै आउँथे भने अहिले विश्वजनीन समस्याहरू पनि देखिया छन्। राजनीतिक रूपमा पनि महिलाहरूका रचनाहरूमा सचेतता देखिएकै छ। यति हुँदा हुँदै पनि हामीसँग सङ्कीर्ण दृष्टि एउटा के छ भने म अहिले पनि मलाई लाग्छ तपाईँहरू हामी सबैले यो 55-56 सालतिर सीता पाण्डेले यौन र अनुभूति लेख्नुभयो। विमोचनको दिन सबै तल बसेर ताली बजाए, एकजनाले बाहिर निस्केर के भन्नु हो भने फोरी आइमै भन्नु। फेरि अनि अब यो शीर्षकले मात्रै हो, हेर्नुहोस् है, सीता पाण्डेको यौन र अनुभूतिमा केही पनि छैन, खालि यो लैङ्गिक विभेदका कुरा मात्रै छन् त्यहाँ, यो यौनका कुरा छैनन्। अब यसरी हाम्रो एउटा दृष्टिकोणले गर्दा पनि महिला लेखनलाई चाहिँ अल्झाइराखेको छ। त्यो हुँदाखेरि अब परिवर्तन आउँछ, हामी आशा गरौँ अलिकति हाम्रो महिलाको सवालमा चाहिँ। अनि अहिले महिलाहरू तपाईँलाई यो प्रशासनिक राजनीतिक क्षेत्रमा गयो भने एउटा ट्याग भिराइदिने चलन छ कि ऊ आफ्नो क्षमताले गएको होइन, अहिलेको भाषामा फलानाको गर्लफ्रेन्ड भरम उसले उन्नति गरेको हो। हजुर, र अरूले लेखिदिएको अथवा उसले आफ्नो क्षमताले प्रशासनिक क्षमताले नै ऊ माथि गएको।
अरूले लेखिदिएको पनि
एक त प्रशासनिक क्षमतामा पनि उसलाई अङ्कुश लगाउने धेरै काम हुन्छ, किनभने उसको घर परिवार छ, ऊ बाहिर जानु खोज्यो भने सक्दैन, होइन। यी यस्ता कुराहरूले महिलालाई अङ्कुश लाउँछन्। यी लेखनमै त यसरी लाइँदो रहेछ, फोहोरी आइमै भनिँदो रहेछन्। सुभाषले निलुचोली लेख्दा ऊ फोहोरी नहुने, सीता पाण्डेले यौन र अनुभूति लेख्दाखेरि फोहोरी हुने, होइन। यी आदि कारणले गर्दाखेरि यो चरित्र हत्या, यो अहिलेको हाम्रो मेन समस्या भनेको यो घरभित्र र बाहिर दोहोरो जिम्मेवारी सम्हालेका महिलाहरूको मेन ठुलो समस्या भनेको चरित्र हत्या। अलिकति ऊ देखियो, फरवर्ड देखियो, अलिकति ऊ एक्टिभ देखियो भने चरित्र हत्याको दोष लगाइदिइहाल्ने। यी कारणहरूले गर्दाखेरि महिलालाई अगाडि आउन गाह्रो त भएको हो, होइन, तर आउन चाहिँ आइरहनु भएको छ। म आशावादी छु। अब म तपाईँलाई अघि मैले सुमिनाजीले भन्नुभयो जस्तै भन्दा भन्दै केही कुरा छुट्न सक्छ। अहिले पनि दुईजना सशक्त उपन्यासकारहरू परिवारबाट त्याज्य अवस्थामा हुनुहुन्छ अहिले। ती चाहिँ म अहिले नाम लिन्न, अरू नाम त मैले लिएँ पहिले नै, ती नाम चाहिँ म अहिले लिन्न, उहाँहरूको सम्मानमा चाहिँ म लिन्न अहिले। उपन्यास लेखेकै कारण
लेखेकै कारण भन्ने कुरा आयो।
धेरै घर भत्किन्छ भनेर।
यो विषयलाई व्यक्तिगत पनि हुनसक्छ, त्यस कारणले
हाम्रो अहिले वर्तमानमा चलेका कैयौँ एकदम वर्तमानमा चलेको एकदम अब चल्ती फिर्तीको उपन्यासकार हुनुहुन्छ एकजना महिला। उहाँले के भन्नु भने म नारीवादी लेखक होइन, किन भन्दा उहाँलाई परिवारबाट एउटा बन्देज छ रे, नारीवादी उसमा लेख्नु हुँदैन भन्ने बन्देज छ रे, उहाँले मसँगै भन्नुभएको। अब यसलाई छलफल
हस्, धन्यवाद म्याम। अब यही प्रश्नलाई, यो अन्तिम प्रश्न सुमिनाजीलाई समयको ख्याल गर्दै बोलिदिनलाई आग्रह पनि गर्छु, हामी अन्तिममा भएको हुनाले। पारिजात प्रेमा शाहदेखि कवि सुमिनासम्म आइपुग्दाखेरि महिला लेखनमा स्वतन्त्रता र समानता यो दुईवटा कुरामा परिभाषा कति बदलिए, कति विषयहरू जस्ता त्यस्तै बाँकी रहे?
धन्यवाद। म अलिकति यो अहिलेको म्यामको म छोटै भन्छु, धेरै समय लिन्न। म्यामले भन्नुभएको कुरा चाहिँ जुन महिलाले चाहिँ लेखेकै कारणले उसलाई चाहिँ धेरै अवरोधहरू भोग्नुपर्ने। जस्तै मैले केही समय अगाडि एउटा आर्टिकल लेखाएको थिएँ कि कस्तो बन्धनमा महिला स्वतन्त्रता, पितृसत्ताको बन्धनमा महिला स्वतन्त्रता, त्यहाँनिर चाहिँ अलिकति यौन स्वतन्त्रताको कुरा पनि थियो। अनि त्यो चाहिँ ट्याबु निषेधित विषय बनाएको छ यौनलाई महिलाको भनेर त्यसरी लेखेको थिएँ। उसलाई धेरैलाई चाहिँ के लागेछ भने उसले आफ्नो कुरा आफ्नो लागि लेखाएको छ, उसलाई चाहिँ स्वतन्त्रता चाहिएको छ भन्ने लागेर मलाई धेरै मान्छेहरूले म्यासेज गर्नुभयो, कतिले भन्नुभयो होइन, अनि हामी ट्राई गरौँ न त होइन, त्यो टाइपको के भनेको चाहिँ महिलाले लेखेको चिजलाई चाहिँ जस्तै पुरुषहरूले लेखेको चिज चाहिँ उसले कल्पना गरेर अथवा अरूको कुराहरू पनि उजागर गरेर लेख्ने भयो, महिलाले लेखेको कुरा चाहिँ उसले आफ्नो कुरा लेखेको हो, व्यक्तिगत हो। उसले प्रेम लेखाएको छ भने पनि उसको अरूसँग कसैसँग सम्बन्ध छ होइन, अनि अथवा उसले त्यस्तो खालको के उसले चाहिँ किन लेख्यो त, को हो त भन्ने खालको त्यो हाम्रो एउटा ऊ छ। अनि तपाईँले सोधेको प्रश्न लास्टको मैले बिर्सेँ फेरि जोड्नु।
पारिजात प्रेमा शाह, देवकुमारी थापादेखि कवि सुमिनासम्म आइपुग्दाखेरि महिला लेखन स्वतन्त्रता, समानता र स्वतन्त्रताका विषयवस्तु परिभाषा कति बदलिए, कति जस्ताका जस्तै बाँकी छन्?
केही परिभाषाहरू बदलिए हिजोको समयमा र आजको समयमा केही सहजताहरू अवश्य छन्। हामीले फेरि धेरै निराशावादी कुराहरू पनि गर्नु हुँदैन। हिजोको तुलनामा आज महिला सर्जकहरूको उपस्थिति पनि अलिक बढेको छ, त्यसमा चाहिँ केही सहजताहरू चाहिँ छन्। तर मैले चाहिँ विचार गर्छु, हिजो पारिजातले लेख्नुभएको कन्टेन्ट होइन, जे लेख्नुहुन्थ्यो पारिजातले विषयवस्तुहरू, त्यो आज पनि सान्दर्भिक छ कि आज पनि हामीले त्यही विषय लेख्नु परिरहेको छ। पारिजातले लेखेको चिजलाई मैले आजको हाम्रो समस्यासँग रिलेट गरेर हेर्दाखेरि जस्ताको तस्तै एकदम छुन्छ होइन। त्यो पारिजातको त्यो आत्मसंस्करणहरू, उहाँले भोगेका ती चिजहरू देख्दाखेरि चाहिँ एकदम त्यो पढ्दाखेरि चाहिँ दुःख लाग्दो टाइपको होइन, हामीलाई चाहिँ आँसु आउने टाइपको अनि त्यस्तो खालको छ।
त्यस्तो अब जस्तै भौतिक रूपमा होइन केही परिवर्तनहरू चाहिँ भएका छन्। हिजोको तुलनामा आज चाहिँ महिलाहरू अलि बढी आत्मनिर्भर पनि भएका छन् होइन, अलिकति स्वतन्त्रताको वकालत गर्न सक्ने पनि भएका छन् सापेक्षित रूपमा। तर महिलालाई हेर्ने जुन मूल दृष्टिकोण हुन्छ होइन, चिन्तन र प्रवृत्ति होइन, त्यसलाई चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ आज पनि उस्तै छ, त्यो बदलेको छैन। जस्तै कुन्ता शर्माले अलि अस्ति कतै अन्तर्वार्तामा भनेको मैले सुनेको थिएँ, पोथी बाँच्नु हुँदैन भनेर उहाँले कति पहिला लेख्नुभएको हो होइन। उहाँले आफैले चाहनुहुन्छ कि यो कविताको सान्दर्भिकता चाहिँ सकियोस् होइन, त्यो सकियो भने चाहिँ म खुसी हुन्थेँ भन्नुहुन्छ कि उहाँले। तर आज पनि त्यो त्यत्तिकै सान्दर्भिक छ कि यतिका समयपछि पनि आज पनि त्यो महिला भएर पनि यसरी बोल्ने हो होइन, महिला भएर पनि यस्तो गर्ने हो, बोलेकै आधारमा चाहिँ उसले अनेक खालका त्यो भोग्नुपर्ने जुन परिस्थिति आज पनि हामीले पोथी बाँच्नु हुँदैन भन्ने समाज जुन भाष्य छ समाजलाई, त्यसलाई प्रतीकात्मक रूपमा त्यसरी नै भन्नुपर्ने छ। त्यही भएर चाहिँ अब सारमा केही चिजहरू बदलिएको छ होइन, स्वतन्त्रता समानताको सन्दर्भमा पनि, तर एकदम उसमा चाहिँ गहिराइमा जाँदा चाहिँ त्यो चिन्तन त्यो प्रवृत्तिमा चाहिँ उस्तै देखिन्छ।
हस्,